हाम्रो प्रतिभा देवी, हाम्रो चेली कहीँ पनि नराम्रो नै हुन्न। उहाँको मनै सफा छ भनेपछि त उहाँ नराम्रो ठाउँमा बसी चोखिन सकिन्छ नि सर। आफूले राम्रो काम गरेपछि त्यो नराम्रो ठाउँलाई नि राम्रो बनाउन पनि सकिन्छ। यहाँ विरोध त मान्छेले 8-10वटा बडीगार्डलाई आफ्नो पहुँचले भ्याएछन्, म पनि 15वटा बडीगार्ड राखेर हिँड्छु नि, मेरो पहुँचले भ्याए म गर्छु नि। उहाँले विरोध गराउनु पर्ने केही छैन। हाम्रो नेपाली चेलीले आएर अर्काको देशबाट बडीगार्ड ल्याउनु भने त्यो त गौरवको कुरा हो। हामी हाम्रो प्रधानमन्त्री जाँदा एउटा नर्तकी नचाहेर त्यति सम्मान गर्नेले हाम्रै नेपाली छोरीलाई 8वटा बडीगार्ड दिएर पठाउनु त्यो त एउटा खुसीको कुरा हो। त्यसमा विरोध गर्नुपर्ने केही पनि छैन। उहाँ हाम्रो नेपाली चेली हो, उहाँलाई सम्मान गर्नुपर्छ।
तर तर
गलत गर्ने व्यक्तिले पनि एकचोटि त सुधार्नको मौका त पाउँछ नि त।
एउटा मिडियाकर्मी माथि मान्छे लगाउनु भने यो गैर कानुनी हो र तपाईँलाई त्यस्ता कार्य गर्नुभएको छ भने तपाईँहरू ठग्न आउनुभयो भन्ने पुष्टि हुन्छ। उहाँहरूको गल्ती नै नभए त्यो आएर धम्की दिनुपर्ने, मैले पनि हेरेँ सर त्यो भिडियो, धम्की दिनुपर्ने, ज्यान मार्ने, त्यस्तो ऊ लाउनु पर्ने। तपाईँले यो समाचार डिलिट गर्नुहुन्छ, किन समाचार डिलिट? यदि तपाईँ धर्म नै गर्नुहुन्छ भने समाचार डिलिट गर्नुपर्छ। राम्रो काम भगवान्को नाम उच्चारण गरेर भगवान्बाट हामी मोक्ष पाउँछौँ भनेका छौँ, त्यस्तो काम गर्नु भएको छ भने तपाईँहरूलाई डर किन र मान्छे पठाएर त्यतिसम्म काम गर्नुभयो? किनभने त्यो भिडियो हेर्दा मलाई पनि जेलस र रिस उठ्यो सर। भगवान्को यो सुत्ने महिना भन्ने पनि हरेक पुराणमा आइरहेछ सर।
पक्कै पनि,
यो पुराणमा सुत्ने महिनामा आएर यत्रो कोटी होम लगाएको देख्दा त्यो पनि अचम्म लाग्यो। भगवान्ले रेस्ट गर्ने बेलामा अहिले यहाँ यत्रो नाचगान र यत्रो तामझाम देखेर चाहिँ सक पर्यो। एउटा तीर्थस्थलमा भगवान्को नाम लिँदा त हामी पनि खुसी छौँ नि, हाम्रो हिन्दू धर्म बचिरहेछ भनेर हामी त धेरै खुसी छौँ, तर भगवान्को नाममा ठगी नगरिदिनुहोस्, हाम्रो आशय यही हो।
पक्कै पनि। तर यहाँ त प्रश्न देखियो, यहाँ ठगीधन्दा चलाइरहेको देखियो।
हजुर,
ए सत्य तथ्य समाचार निकाल्दाखेरि मिडियाकर्मीमाथि मुख टाल्न आउने,
यहाँ कोटी होममा नि आफ्नै आफ्नै मान्छे पैसा दिएर लगाएर फलानुले त 5 लाख दिनु पऱ्यो, फलानुले 10 लाख दिनु पऱ्यो, वा उहाँलाई सम्मान गरौँ भनेर आफ्नै मान्छे उ गरेर इमोसनल बनाएर अरूबाट पनि त्यसरी लिएको छ भन्ने पनि सुनेको छु है सर। त्यो चाहिँ गर्नु गलत हो है सर।
किनकि अरू मान्छेले पनि दिन्छन्।
महाराजजी, यो कुरालाई चाहिँ विचार गर्नुहोस्। छातीमा गोली थाप्न तयार हुने नेपाली जनता गोर्खाली हौँ हामी, आमा आउनेलाई नि हान्न पनि हामी तयार भएर बसेका हुन्छौँ। यस्ता धाक धम्की दिएर तपाईँहरूको बन्द गर्नुहोस्, यस्ता काम नगर्नुहोस्। तपाईँहरूले चाहिँ लुट्ने तन्त्र छोडिदिनुहोस् न त। भगवान्को नाउँमा पूजा गर्नुहोस्, कोटी होम लाउनुहोस्, गर्नुहोस्, गर्न पाइन्छ। भगवान्को त हामी आस्था गर्छौँ, तर भगवान्को नाउँमा ठगी नगर्नुहोस् भन्ने मात्रै हाम्रो आशय हो। गलतलाई गलत भन्न सिक्नुहोस्, भगवान्को नाउँमा विरोध गर्ने भनेर गाली नगर्नुहोस्। विरोध गरेकै होइन, भगवान् त हाम्रो सर्वश्रेष्ठ हो, हाम्रो सबैभन्दा ठुलो नै धर्म हो। धर्मलाई हामी तहस नहस बनाउनु खोजेकै होइन, तर लुटपाट गर्ने, भगवान्लाई बेचेर, भगवान्को नाममा धर्म बेचेर लुटपाट गर्नेको मात्र विरोध जनाइएको हो। भगवान्को नाम बेचेर नि पैसा कमाउने भाँडो बनाइयो के, त्यही भएर मलाई जान मन लागेन सर। भगवान्को नाममा उठाएको पैसा चाहिँ अपचलन भयो भने त्यस्तो मान्छेलाई चाहिँ फेरि कारबाहीमा हामी नै अगाडि बढ्नुपर्छ सर। दयालु छौँ भने नि भगवान् भनेपछि दिनुपर्छ है। हाम्रो मानसिकता त्यो छ। हामीलाई चाहिँ आमा बाउले के सिकाएको छ, सेवा नै धर्म हो, सेवा धर्म हो, गर्नुपर्छ, तर आफ्नो गच्छे अनुसार गर्नुहोस्। आफू नै नाङ्गिएर चाहिँ प्लिज यस्तो सहयोग चाहिँ नगरिदिनुहोस्। सबैभन्दा ठगिने चाहिँ लेडिज मान्छे हो। लेडिज मान्छेलाई नचाहेर भजन गराएर यो चाहिँ इमोसनल बनाएर पैसा लुट्ने धन्दा भयो। भगवान्को नाममा ठगी गर्न चाहिँ पाइँदैन। भगवान्को प्रचार प्रसार गर्नु राम्रो हो, किनभने हामी हिन्दू संस्कारमा हुर्केका मान्छे हौँ। कुनै पनि धर्ममा भेदभाव गर्नु हुँदैन सर, त्यो एकदम नै राम्रो हो। तर भगवान्को नाममा ठगी गर्न चाहिँ रोक्नुपर्छ। यसको लागि चाहिँ हामी एकदम नै एकबद्धता हुनैपर्छ सर। पशुपति क्षेत्र धार्मिक स्थलमा महायज्ञ हुँदैछ, एकदम ठुलो महायज्ञ हुँदैछ भनेर त्यो हिसाबले आउनुभयो नि त, व्यक्तिगत उहाँको घरमा आउनुभयो होइन नि त। त्यसैले गर्दा यस्ता वाहियात कुरा चाहिँ कसैले पनि नगर्नु।
दर्शकबिन, पछिल्लो समय पशुपति क्षेत्रमा यति बेला चाहिँ कोटी होम त्यहाँ चलिरहेको छ। कतिपय व्यक्तिहरूले भने विरोध गरिरहेका छन् भने कतिपय व्यक्तिहरूले कोटी होम लगाउनु यो देशको लागि राम्रो कुरा पनि भनिरहेका छन्। आज विशेष गरेर यी विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामी माझ हुनुहुन्छ बिनु कोइराला दिदी, हजुरलाई स्वागत छ।
हस्, धन्यवाद।
यति बेला पशुपति क्षेत्रमा चाहिँ कोटी होम मेला चलिरहेको छ अथवा त्यहाँ भजन कीर्तनहरू पनि भइरहेका छन्।
हजुर हजुर, म आजसम्म गएको छैन सर।
तपाईँ त्यहाँ जानुभयो कि भएन? गएको छैन। किन जानु भएन?
मलाई यस्ता कुराहरूमा विश्वासै लाग्दैन। धर्म मान्छु म पनि हिन्दू नारी हुँ। आज सोमबार छ, मैले पनि व्रत बसेको छु, रुद्राक्ष लाउँछु, तर म यस्ता ढोङहरूलाई चाहिँ विश्वास गर्दिनँ।
ओके, तपाईँले भन्दै गर्दाखेरि अहिले पछिल्लो समय आएका समाचारहरू हेर्ने हो भने अथवा त्यो विगतका जो अहिले विष्णु भण्डारी भनेर चिनिएका व्यक्ति छन् नि, जो अहिले त्यो कोटिहोमको आयोजकै भनौँ अथवा बालयोगेश्वर विजय मूर्ति महाराज भनेर उहाँको अहिले प्रसिद्ध नाम भनेर उहाँको नाम चिनिन्छ यति बेला।
हजुर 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 हजुर।
विगत उहाँको ब्याकग्राउन्ड हेर्ने हो भने पनि उहाँ ठगी मुद्दामा पनि जेल परेर आएका 2-2 वर्ष, अहिले आएर फेरि पशुपति क्षेत्र एकदमै हिन्दू धर्मावलम्बीहरूको मेन केन्द्र, मेन मन्दिर नै जुन क्षेत्रमा छ त्यहाँ आएर यति बेला चाहिँ कोटियम लगाइरहेका छन्।
हजुर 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 हजुर।
यसले के प्रमाणित गर्छ दिदी?
सर, अब कस्तो हुन्छ भने विगतलाई कोट्याउन चाहिँ हुँदैन। विगतमा मान्छे चोर डाँका फटा जे भए पनि सप्रिन मौका दिनुपर्छ र सप्रिन्छन् पनि। तर कोटी होम लगाउनु देशको लागि राम्रो हो। कोटी होम भने भगवानको नाममा लगाउने हो, त्यसमा पैसा असुल्ने होइन सर। पैसा असुल्ने भने चाहिँ त्यो कोटी होमै होइन, त्यो त्यहाँ पैसा कमाउने भाँडो बनाइयो। कोटी होम भगवानको नाम बेचेर नि पैसा कमाउने भाँडो बनाइयो के, त्यही भएर मलाई जान मन लागेन सर।
अहिले जसरी यो पशुपति क्षेत्रमा लगाइएको कोटियम यो ठगी खाने भाँडो तपाईँले भन्नु खोज्नुभयो, पैसा कमाउने उद्देश्यले यो गरिएको
एक सर, अब अहिले त्यहाँ चन्दा दिनेको होडबाजी चलिरहेछ। चन्दा दिने आफ्नो खुसी हो सर, आफूले खुसीले दिन सकिन्छ, किनभने मलाई भगवानको नाममा अर्पण गर्न मन लाग्यो भने अर्पण गर्न सकिन्छ।
पक्कै पनि।
तर यहाँ त पैसाको चलखेल गरेर मान्छेको जति धेरै पैसा दियो त्यसलाई त्यति सम्मान गरेर यो त पैसाकै चलखेल जस्तो लाग्यो है मलाई चाहिँ।
एक अर्कामा प्रतिस्पर्धा हुने भयो नि त फेरि त्यहाँ दिनेको
प्रतिस्पर्धा देखेपछि ओहो फलानुले दिए, मसँगै एउटा कोही मान्छे जानु भएको छ भने मैले उहाँहरूलाई 10,000 दिएँ भने ओहो बिनु दिदीले त 10,000 दिनुभयो म नि दिउँ न भनेर अर्कोले 15,000 दिन्छ। यहाँ चाहिँ होडबाजी भयो सर। पैसाको नाममा चाहिँ यस्तो कार्य चाहिँ गर्नु राम्रो चाहिँ होइन। यदि उहाँहरूले त्यो पैसा लगेर कतै अनाथलाई खुवाउनुहुन्छ भने त्यो पनि राम्रो छ। भगवानको नाममा उठाएको पैसा चाहिँ अपचलन भयो भने त्यस्तो मान्छेलाई चाहिँ फेरि कारबाहीमा हामी नै अगाडि बढ्नुपर्छ सर।
होइन। तपाईँले यो भन्दै गर्दाखेरि अहिले दिन दहाडै त्यहाँ मानिसहरू एकदमै ठगिएका छन् क्या, एक किसिमले हेर्ने हो भने त्यहाँ जति पनि अहिले भक्तजन अथवा जति पनि भगवान्मा आस्था राख्ने व्यक्तिहरू छन् नि, तिनीहरूको आँखामा त दिनमै छारो हाल्ने काम भइरहेको छ त्यहाँ त, हेर्नुहोस् त।
हजुर हजुर हजुर। सर, हामी नेपाली जनता यति सोझो छौँ नि, भगवानको नाउँमा भनेपछि हामी सर्वस्व दिनै घर जग्गादेखि लिएर हरेक चिज पनि त्याग्न तयार हुन्छौँ। हामी त्यति आस्था राख्ने मान्छे हो नि त। त्यसैले गर्दा नि इमोसनल बनाएर मान्छेहरूलाई त्यसरी चाहिँ गर्नु हुँदैन। किनभने हामी त दयालु छौँ भने नि भगवान् भनेपछि दिनुपर्छ है। हाम्रो मानसिकता त्यो छ। हामीलाई चाहिँ आमा बाउले के सिकाएको छ, सेवा नै धर्म हो, सेवा धर्म हो, गर्नुपर्छ। तर आफ्नो गच्छे अनुसार गर्नुहोस्, आफू नै नाङ्गिएर चाहिँ प्लिज यस्तो सहयोग चाहिँ नगरिदिनुहोस्।
ओके, तपाईँले भन्दै गर्दाखेरि सहयोग त्यही अब भनौँ न त्यहाँ अहिले लागिरहेको जुन कोटियम छ त्यहीँ गएर किन गर्ने त?
हजुर।
अन्य ठाउँ पनि छन्, अनाथ आश्रम छन्, कतै वृद्ध बुवाआमा छन्, बेवारिसीहरू छन्, त्यहाँ गर्दा पनि भयो नि होइन?
यहाँ सर प्रतिस्पर्धा, उनले फलानुले गर्यो ढिस्कानाले गर्यो मैले किन नगर्ने। यहाँ चाहिँ लेडिज मान्छेलाई नचाहेर बढी हामी सबैभन्दा ठगिने चाहिँ लेडिज मान्छे हो। लेडिज मान्छेलाई नचाहेर भजन गराएर यो चाहिँ इमोसनल बनाएर पैसा लुट्ने धन्दा भयो। भगवान्को नाममा ठगी गर्न चाहिँ पाइँदैन।
विधिगत हिसाबले पनि यो जुन अहिले लागेको त्यहाँ चाहिँ जुन कोटियम छ त्यो विधिगत हिसाबमा पनि ठिक छैन भनिरहेका छन् विभिन्न अहिले पछिल्ला समय आएका जो गुरुहरू छन् ती गुरुहरूले पनि यो ठगी खाने भाँडो एक किसिमले यहाँ दिनदाडै मान्छेहरूलाई ठग्ने काम भइरहेको छ, यो बन्द गरिनुपर्छ भनिरहेका छन् क्या।
हजुर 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 हजुर। बन्द भने अब भगवानको प्रचार प्रसार गर्नु राम्रो हो, किनभने हामी हिन्दू संस्कारमा हुर्केका मान्छे हौँ। कुनै पनि धर्ममा भेदभाव गर्नु हुँदैन सर, त्यो एकदम नै राम्रो हो। तर भगवानको नाममा ठगी गर्न चाहिँ रोक्नुपर्छ। यसको लागि चाहिँ हामी एकदम नै एकबद्धता हुनैपर्छ सर।
होइन, जसरी अब जो अहिले विष्णु त्यहाँको आयोजक विष्णु भण्डारी छन्, ती व्यक्तिको ब्याकग्राउन्ड हेर्ने हो भने पनि 2 वर्ष जेल त परेका हुन्।
हजुर हजुर हजुर
अन्य अरू अरू केसमा पनि कतै यस्तै पोटियम लगाउने के के गर्ने भनेर त्यहाँ चाहिँ त्यहाँबाट पनि भागेर हिँडेका व्यक्ति हुन्।
हजुर
उनको ब्याकग्राउन्ड हेर्ने भने धेरै अब राम्रो त छैन,
हजुर
तर यिनकै समाचार कुनै मिडियाहरूले उनको विगतलाई हेरेर समाचार बनाएकै भरमा
हजुर
त्यो मिडियाकर्मी अथवा त्यो मिडियाको अफिसमा आएर गुन्डागर्दी शैली देखाउनु कतिको उपयुक्त छ?
हजुर। त्यो गर्नु चाहिँ सरासर गलत हो। यसको लागि चाहिँ एकदम कारवाही हुनैपर्छ। कुनै पनि अफिसमा मिडियाको काम भने सत्य तथ्य बाहिर लिएर आउने हो। जे कुरा गल्ती छ गल्तीलाई छरपष्ट पारिदिने मिडियाको काम हो। मिडियाले राम्रो काम गरेको मिडियालाई या उहाँहरूको गल्ती नै नभए त्यो आएर धम्की दिनुपर्ने, मैले पनि हेरेँ सर त्यो भिडियो, धम्की दिनुपर्ने, ज्यान मार्ने, त्यस्तो ऊ लाउनु पर्ने। तपाईँले यो समाचार डिलिट गर्नुहुन्छ, किन समाचार डिलिट? यदि तपाईँ धर्म नै गर्नुहुन्छ भने समाचार डिलिट गर्नुपर्छ। राम्रो काम भगवान्को नाम उच्चारण गरेर भगवान्बाट हामी मोक्ष पाउँछौँ भनेका छौँ, त्यस्तो काम गर्नु भएको छ भने तपाईँहरूलाई डर किन र मान्छे पठाएर त्यतिसम्म काम गर्नुभयो? किनभने त्यो भिडियो हेर्दा मलाई पनि जेलस र रिस उठ्यो सर। एउटा मिडियाकर्मी माथि मान्छे लगाउनु भने यो गैर कानुनी हो र तपाईँलाई त्यस्ता कार्य गर्नुभएको छ भने तपाईँहरू ठग्न आउनुभयो भन्ने पुष्टि हुन्छ।
यो भिडियो अथवा ती व्यक्तिहरू जो पठाए नि, कोटियम चलाइएको छ यति बेला पशुपति क्षेत्रमा, त्यो कोटियमको यथार्थ ती व्यक्ति जो अहिले त्यहाँको आयोजक छन् ती व्यक्तिहरूको बारेमा यथार्थ समाचार निकाल्दाखेरि अहिले पछिल्लो समय त्यो समाचार बन्द गर्ने हिसाबले चाहिँ कुनै पनि अपरिचित व्यक्तिहरू त्यहाँ पठाएर यो समाचार बन्द गरिदिनु पर्यो, होइन भने ठिक हुँदैन, जे पनि हुनसक्छ भन्ने खालका धाक धम्की दिनु।
हजुर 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 हजुर। त्यस्ता धाक धम्कीबाट कोही पनि डराउँदैनन्। हामी नेपाली जनता नि छातीमा गोली थाप्न तयार हुने नेपाली जनता, गोर्खाली हौँ हामी। आमा आउनेलाई नि हान्न पनि हामी तयार भएर बसेका हुन्छौँ। यस्ता धाक धम्की दिएर तपाईँहरूको बन्द गर्नुहोस्, यस्ता काम नगर्नुहोस्। तपाईँहरूले चाहिँ लुट्ने तन्त्र छोडिदिनुहोस् न त। भगवान्को नाउँमा पूजा गर्नुहोस्, कोटी होम लाउनुहोस्, गर्नुहोस्, गर्न पाइन्छ। भगवान्को त हामी आस्था गर्छौँ, तर भगवान्को नाउँमा ठगी नगर्नुहोस् भन्ने मात्रै हाम्रो आशय हो।
उसो भए बालयोगेश्वर विजय मूर्ति महाराज जो यति बेला चाहिँ उनी त्यहाँको प्रमुख आयोजक छन्, ती सँगसँगै अन्य विभिन्न सङ्घ संस्थाहरू पनि त्यहाँका त्यो आयोजकमा चाहिँ मुछिएका छन्।
हजुर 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 हजुर
उहाँहरूले यो के उद्देश्यले चाहिँ खास यो साउन महिनामा चाहिँ यति बेला चाहिँ त्यहाँ कोटियम लगाउनु भयो, कारण चाहिँ के हुनसक्छ?
हजुर हजुर। साउन महिनामा शिवजीको महिना भन्ने हाम्रो चलन छ हिन्दू संस्कार अनुसार। शिवजीलाई चाहिँ हामी साउनमा धेरै मान्छौँ। भगवान् त हामी सबै एउटै हुन्, हामीले नाउँ मात्रै अनेक राखेका हुन्, भगवान्को एउटै रूप हो, हामीले नाम मात्र अनेक राखेका हौँ। शिवजीको पूजा गर्दा साउन महिनामा राम्रो हुन्छ अरे भन्ने, तर यहाँ कतिसम्म सुन्यो भने नि शिवजीको पूजा गर्ने हो, तर शिवजीको भगवान्को यो सुत्ने महिना भन्ने पनि हरेक पुराणमा आइरहेछ सर।
पक्कै पनि,
यो पुराणमा सुत्ने महिनामा आएर यत्रो कोटी होम लगाएको देख्दा त्यो पनि अचम्म लाग्यो। भगवान्ले रेस्ट गर्ने बेलामा अहिले यहाँ यत्रो नाचगान र यत्रो तामझाम देखेर चाहिँ सक पर्यो। एउटा तीर्थस्थलमा भगवान्को नाम लिँदा त हामी पनि खुसी छौँ नि, हाम्रो हिन्दू धर्म बचिरहेछ भनेर हामी त धेरै खुसी छौँ, तर भगवान्को नाममा ठगी नगरिदिनुहोस्, हाम्रो आशय यही हो।
पक्कै पनि। तर यहाँ त प्रश्न देखियो, यहाँ ठगीधन्दा चलाइरहेको देखियो।
हजुर
ए सत्य तथ्य समाचार निकाल्दाखेरि मिडियाकर्मीमाथि मुख टाल्न आउने,
हजुर, त्यो त उहाँहरूको एकदम नै भुल हो, यसको लागि उहाँहरूले क्षमा पनि माग्नुपर्छ। र अनि मैले त अर्को पनि के सोचेँ भने यहाँ धामी झाँक्रीहरूले भन्छन् नि सर, कोही फुक्न गयो भने, मैले त के अर्को मिडियाबाट के पनि सुने भने फुक्न गयो भने आफ्नै आफ्नो मान्छे जम्मा गरेर ए मलाई त ठिक भयो, उहाँले गरे ठिक भयो भनेर भने जस्तै यहाँ कोटी होममा नि आफ्नै आफ्नै मान्छे पैसा दिएर लगाएर फलानुले त 5 लाख दिनु पऱ्यो, फलानुले 10 लाख दिनु पऱ्यो, वा उहाँलाई सम्मान गरौँ भनेर आफ्नै मान्छे उ गरेर इमोसनल बनाएर अरूबाट पनि त्यसरी लिएको छ भन्ने पनि सुनेको छु है सर। त्यो चाहिँ गर्नु गलत हो है सर।
किनकि अरू मान्छेले पनि दिन्छन्,
महाराजजी, यो कुरालाई चाहिँ विचार गर्नुहोस्,
होइन भने यसको भागीदार आफै फेरि बोक्नु पर्ला।
आफै पर्नुहुन्छ। किनभने भगवानको नाउँमा ठगी गर्ने अधिकार कसैलाई पनि छैन।
योभन्दा विगतमा 2 वर्ष जेल परेर आउनुभयो।
भगवानको नाममा लुटपाट नगरिदिनुहोस्। हामी भगवान मान्छौँ, हामी हिन्दू धर्ममा आस्था राख्ने मान्छे हो, त्यसैले गर्दा यस्ता ठग्ने काम चाहिँ बन्द गरिदिनुहोस्।
ओके, तपाईँले भन्दाखेरि अहिले पछिल्लो समय जहाँ त्यहाँ प्रवचन दिन आएका विभिन्न गुरु जो चाहिँ राधिका दास लगायत अथवा अर्को वृन्दावनबाट आउनुभएको छ, उहाँलाई हाम्रो कुनै पनि आपत्ति छैन, उहाँको विरोध पनि छैन, समान छ
हजुर हजुर, एकदम सम्मान छ नि सर, एकदम सम्मान छ। किनभने हाम्रो नेपाली चेली हो, हामी त यति खुसी छौँ नि।
पक्कै पनि।
यहाँ विरोध त मान्छेले 8-10वटा बडीगार्डलाई आफ्नो पहुँचले भ्याएछन्, म पनि 15वटा बडीगार्ड राखेर हिँड्छु नि, मेरो पहुँचले भ्याए म गर्छु नि। उहाँले विरोध गराउनु पर्ने केही छैन। हाम्रो नेपाली चेलीले आएर अर्काको देशबाट बडीगार्ड ल्याउनु भने त्यो त गौरवको कुरा हो। हामी हाम्रो प्रधानमन्त्री जाँदा एउटा नर्तकी नचाहेर त्यति सम्मान गर्नेले हाम्रै नेपाली छोरीलाई 8वटा बडीगार्ड दिएर पठाउनु त्यो त एउटा खुसीको कुरा हो। त्यसमा विरोध गर्नुपर्ने केही पनि छैन। उहाँ हाम्रो नेपाली चेली हो, उहाँलाई सम्मान गर्नुपर्छ।
तर तपाईँले यो भन्दै गर्दाखेरि नि उहाँको व्यक्तिगत जीवनमाथि भनौँ अथवा उहाँले जुन प्रवचन दिनुभएको छ नि, उहाँको विषयलाई पनि अब मान्छेले नकारात्मक हिसाबले बुझ्ने भयो क्या।
हजुर हजुर
जो व्यक्ति नै यहाँको आयोजक छन् ती व्यक्ति नै खराब छन्, तर उहाँको व्यक्तिगत हिसाब अथवा व्यवहारिक कुराहरू, उहाँको ब्याकग्राउन्ड, ब्याक सपोर्ट अथवा भनौँ उहाँको जीवनी नबुझेर यहाँ आउँदाखेरि चाहिँ अलिकति उहाँको जिन्दगीमा पनि केही असर पर्छ कि भन्ने हो।
हजुर हजुर हजुर। भगवानको आस्था हुने मान्छे कहिले पनि नराम्रो हुन्छ जस्तो मलाई लाग्दैन सर। हाम्रो प्रतिभा देवी, हाम्रो चेली कहिले पनि नराम्रो नै हुन्न। उहाँको मनै सफा छ भनेपछि त उहाँ नराम्रो ठाउँमा बसी चोखिन सकिन्छ नि सर। आफूले राम्रो काम गरेपछि त्यो नराम्रो ठाउँलाई नि राम्रो बनाउन पनि सकिन्छ। तर उहाँलाई प्रतिभाजीलाई चाहिँ जे मन लाग्यो त्यही चाहिँ नभनिदिनुहोस्, किनभने चेली हो, हाम्रो देशमा आएर उहाँले जस्तो कथा वाचन राम्रो भन्नुभयो नि त, त्यो त एउटा गौरवको कुरा हो नि। त्यस्तालाई लिएर टिका टिप्पणी गर्नु चाहिँ बेकार हो।
जसरी त्यहाँको आयोजक नै भनौँ न विष्णु भण्डारी, उनको व्यक्तिगत हिसाबले अथवा यो अहिलेको यो जुन त्यहाँ लागिरहेको कोटियम छ नि,
हजुर हजुर, हाम्रो प्रतिभाजी व्यक्तिगत हिसाबले आउनुभयो होइन नि त, संस्थाको हिसाबले आउनुभयो। त्यही पनि पशुपति क्षेत्र धार्मिक स्थलमा महायज्ञ हुँदैछ, एकदम ठुलो महायज्ञ हुँदैछ भनेर त्यो हिसाबले आउनुभयो नि त, व्यक्तिगत उहाँको घरमा आउनुभयो होइन नि त। त्यसैले गर्दा यस्ता वाहियात कुरा चाहिँ कसैले पनि नगरिदिनुहोस्।
तर विष्णु भण्डारीलाई जसरी अरू व्यक्तिहरूले चिन्नुहुन्छ, गाली गर्नुहुन्छ, उहाँलाई गर्नुहोस्, तर प्रतिभा
हजुर, एकदम प्रतिभा बहिनीलाई चाहिँ, हाम्रो चेलीलाई चाहिँ गाली नगरिदिनुहोस्। गाली गर्नु छ भने जसले ठगेको छ त्यसलाई गाली गर्नुहोस् न। त्यो बिचरा एउटा चेलीले राम्रो प्रवचन दिन आउँदा भगवानको चरणमा बसेर हामीलाई ज्ञान दिँदा किन गाली गर्नुहुन्छ?
ओके, राधिका दासको पनि अलिकति कुरा गरौँ।
हजुर
उहाँले पनि राम्रो प्रवचन दिनुहुन्छ, तर उहाँको पनि अब कतै न कतै उहाँले यो जुन व्यक्ति आयोजक छन् उहाँलाई राम्रोसँग नबुझेर विगतलाई नहेरेर आउँदाखेरि उहाँको जीवनमा पनि केही असर पर्ला कि नपर्ला?
हजुर हजुर, मलाई चाहिँ कस्तो लाग्छ भने सर, विगतलाई हेर्नुभन्दा पनि त्यो मान्छे कस्तो छ भनेर बुझ्न चाहिँ पर्छ है। कुनै पनि हामी तलाउमा स्विमिङ गर्दा या हाम फाल्दा त्यो तलाउको हिलो मैलो कतिको छ त्यो बुझेर हाम फाल्यो भने हामी चाहिँ सधैँ स्वच्छ हुन्छौँ जस्तो चाहिँ मलाई लाग्यो सर।
ओके, कोटियम महायज्ञमा अब तपाईँ कहिले जानुहुन्छ अथवा त्यहाँ व्यक्तिहरूले 5,000, कसैले 25,000, 1 लाख, 2 लाख चढाइरहेका छन्, दिइरहेका छन्, अब तपाईँ कहिले दिनुहुन्छ, के गर्नुहुन्छ?
हजुर सर, मैले त यो त समाचारहरू त हरेक दिन सामाजिक सञ्जालमा हेरिरहेको छु।
हजुर,
उहाँहरूले पैसाको लागि चाहिँ यति चलखेल गर्नुभएको छ। कसैले 10,000 दिनुभयो भने छ, खादा ओढाइदिएको छ उहाँ, एकदम फुलमाला ल्याइदिएको छ। एकजना आमा उहाँ ललितपुरको आमाले 5 लाख लाउनु भयो भने उहाँलाई सम्मान, यति सम्मानदेखि पैसै अनि 5 लाख दिन आउनुभयो भनेर उहाँलाई यति सम्मानदेखि, ठिक छ सम्मान गर्नुपर्छ, बुढाबुढी आमा भने भगवान् हुन्, गर्नुपर्छ, तर पैसाको लागि चाहिँ धर्म नबेचौँ, मेरो चाहिँ आग्रह यही
5,000 दिन आउनु भएको रे, 5 लाख दिनुभयो, तर यहाँ पैसाको लागि धर्मै बेच्ने कार्य भइसक्यो, सुरु भइसक्यो यहाँ।
गरे। यस्तो कार्यको चाहिँ हामी विरोध गर्छौँ, किनभने धर्म बेच्न पाइँदैन पैसामा।
तर यहाँ अहिले पशुपति विकास कोष अथवा नेपाल प्रहरी जो व्यक्तिको विगतलाई हेर्ने हो भने जसरी विभिन्न केसहरूमा चाहिँ फस्दै आइरहेका ती व्यक्तिलाई खुलेआम अहिले यति बेला पशुपति क्षेत्रमा ठगी खाने भाँडो खुला गरिदिएको छैन।
हजुर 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 हजुर, यहाँ अधिकांश कस्तो हुन्छ भने नि सर, भगवानको नाउँमा काम गर्दा या केही गर्दा नि यहाँ कसैले विरोधै जनाउँदैन, किनभने हामी भगवान्पट्टि आस्था भएको मान्छे भएर होला भगवान्को नाउँमा जसले ठगे पनि भएको छ। यहाँ भगवान्को नाममा यति ठग हुन्छ नि सर, लुटपाट यति हुन्छ। हामी हिन्दू मान्छे या जोसुकै होस्, धर्मलाई यो राम्रो नराम्रो भन्ने कुरा छैन। हाम्रो धर्म एउटै हो, भगवान् एकै हुन्। हामीले नाम अनेक राख्छौँ र यो धर्म र कोही क्रिस्चियन बनेका छन् भगवान् एउटै हो, कोही मुसलमान हो भगवान् एउटै हो, हामी हिन्दू हो भगवान् एउटै हो। हामीले अनेक नाउँ मात्रै दिएको। त्यसैले गर्दा धर्मको नाममा लुटपाट गर्नेलाई चाहिँ हामीले औँला उठाउन चाहिँ जरुरी छ।
उसो भए अहिले महायज्ञ लागिरहेको छ, त्यसका आयोजक जो विष्णु भण्डारी छन्, यी व्यक्तिले अथवा यहाँभन्दा विगतका नाम हेर्ने हो भने पनि विजय भण्डारी पनि भनिरहेका छन्, विष्णु भण्डारी।
हजुर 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 हजुर
अहिले हुँदा हुँदा यहाँ पशुपति क्षेत्रमा आउँदाखेरि त उहाँले नाम पनि अर्कै राख्नु भएको छ, बालयोगेश्वर विजय मूर्ति महाराज भनेर।
हजुर हजुर।
यो नामले चाहिँ कतिको के जनाउँछ, यो के सङ्केत जनाउँछ?
सर, कुनै पनि धर्ममा नि भगवानको महाराज, पिता यस्तो यस्तो नामले गर्दा चाहिँ धर्मप्रति आकर्षण देखाइएको हो, अरू केही पनि होइन।
होइन, उहाँको त एउटा रोजीरोटी त राम्रैसँग चल्दो रहेछ नि त, यो बुझियो नि त होइन।
एकदम नै धर्म बेचेर चाहिँ यहाँ धेरैले कमाएका छन् सर, धेरैले लुटपाट गरेका छन्। यस्तो लुटपाट गर्ने चाहिँ बन्द गर्नुपर्छ।
उसो भए अहिले यो पशुपति क्षेत्रमा लागिरहेको जो कोटिहोम छ त्यसमा जाने,
हजुर हजुर, यदि लुटपाट भएको रहेछ भने सम्बन्धित निकायले ध्यान दिनै पर्छ। भगवानको नाउँमा ठगी नै भएको रहेछ भने चाहिँ त्यसको लागि चाहिँ कारबाही गर्नै पर्छ र हामी यसको लागि चाहिँ अब चाहिँ गएर एकचोटि कोटी होममा चाहिँ हेर्न जानै पर्यो।
ओके, कोटियममा जाँदाखेरि अहिले धेरै मानिसहरू पनि नबुझेर धर्ममा आस्था राख्ने धेरै दिदीबहिनी अथवा धेरै व्यक्तित्वहरू त्यहाँ गएर आफूले सके नसकेको त्यो दान दक्षिणा गरिराख्नु भएको छ।
हजुर, यो देखासिकी पनि हो सर।
कसैले त्यहाँ यो कोटियमको विषयमा जानकारी नपाएर अथवा म ठगिँदैछु भनेर त्यो पनि थाहा नपाएर त्यहाँ गइरहेका होलान्, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
सर एक त देखासिकी, होडबाजी, तमन्दा म के काम र भगवानको नाउँमा दान दियो भने मोक्ष पाइन्छ भन्ने हाम्रो जुन हाम्रो पुर्खाले हामीलाई लगाइदिएको छ नि त, भगवानको नाउँमा दान गर्नुपर्छ, हामीले कमाएको 10% भगवानको नाउँमा छुट्याउनुपर्छ भन्ने हाम्रो यो मानसिकता छ, त्यो छुट्याउनुपर्छ। तर दीन दुखी गरिबको लागि छुट्याउने हो। भगवानको नाउँमा जो कस्तो एकदम धनी छ, हात खुट्टा पाखुरा छ, त्यस्तालाई चाहिँ छुट्याउने होइन।
हात खुट्टा पाखुरा भएको, अहिले यहाँ त त्यही भइरहेको छ, हात खुट्टा पाखुरा।
हो, यही गलत भएको छ सर। यो कुरा हामी सबै नेपालीले बुझ्नुपर्छ क्या। गलतलाई गलत भन्न सिक्नुहोस्, भगवानको नाउँमा विरोध गर्ने भनेर गाली नगर्नुहोस्। विरोध गरेकै होइन, भगवान त हाम्रो सर्वश्रेष्ठ हो, हाम्रो सबैभन्दा ठुलो नै धर्म हो। धर्मलाई हामी तहस नहस बनाउनु खोजेकै होइन, तर लुटपाट गर्ने, भगवानलाई बेचेर, भगवानको नाउँमा धर्म बेचेर लुटपाट गर्नेको मात्रै विरोध जनाइएको हो।
ओके, अन्तिममा छ, अन्तिममा के भन्न चाहनुहुन्छ?
भगवानको नाउँमा लुटपाट नै गर्न चाहनुहुन्छ भने चाहिँ कारबाहीको भागीदार हुनुहुन्छ। यदि होइन भगवानको नाउँमा नितान्त एकदम नै चोखो मनले राख्नु भएको छ भने भगवानको होम गर्नु, कोटी होम गर्नु त धेरै ठुलो कार्य हो नि। किनभने हाम्रो जति दुर्गन्धित भएको छ नि अहिले नेपाल, भ्रष्ट नेताहरूले लुसेर चुडेर र दलालीहरूतिर पठाएर त्यसको लागि पनि जोखिन्छ, तर बिना स्वार्थमा गर्नुहोस्। हामी नेपालीलाई इमोसनल बनाएर पैसा लुट्ने काम चाहिँ बन्द गरिदिनुहोस्।
हस्, मेरो संवादको लागि धेरै धेरै धन्यवाद।
हस्।